नमस्कार, शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई शरद सर पाठशाला युट्युब च्यानलबाट हामीले यो शिक्षा सम्बन्धी खण्ड खको शिक्षा सम्बन्धीमा यो युनिट 2 मा छौँ। हामीहरू आज शिक्षा मनोविज्ञान भन्ने युनिट 2 को टपिक्समा छौँ। यसबाट तपाईँहरूलाई 3वटा प्रश्नहरू आउनेछ, जम्मा 6 अङ्कको आउनेछ र त्यो मध्ये आजको भिडियोमा हामी 2.1 र 2.2 लाई गर्नेछौँ अनि 2.3 र 2.4 लाई हामी नेक्स्ट भिडियोमा, अर्थात् शिक्षा र मनोविज्ञान भन्ने टपिक्सको दुईवटा भिडियोमा तपाईँहरूलाई हामी यहाँ केही प्रशिक्षण गर्नेछौँ। ध्यान दिएर सुन्नुहोला। 2.1 शिक्षा मनोविज्ञान अर्थ, अवधारणा, आवश्यकता र महत्त्व। अब मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ। साइकोलोजी ग्रिक भाषाको साइके र लोगसबाट बनेको हो। साइकेको अर्थ साउल र लोगसको अर्थ स्टडी अथवा साइन्स हो। यस अर्थमा साइकोलोजी भनेको के रहेछ भने स्टडी अफ साउल। यो शाब्दिक अर्थमा भन्दाखेरि चाहिँ यो स्टडी अफ साउल अथवा साइन्स अफ साउल, आत्माको विज्ञान अथवा आत्माको अध्ययन भन्ने यसलाई बुझिन्छ। मनोविज्ञानको पिता भनेर विल्हेल्म वुन्टलाई चिनिन्छ र उनी जर्मन चिकित्सक हुन्। सन् 1908 मा मनोविज्ञानको प्रयोग गरेका हुन् उनले। र मनोविज्ञानको अर्थलाई चाहिँ हामीले यो शाब्दिक अर्थमा साइकोलोजी ग्रिक भाषाको अर्थमा त हामीले भन्यौँ साइके र लोगस भनेर। अब मनोविज्ञानको अर्थलाई हामीले यो चारवटा अवस्थामा विभाजन गरेर हेर्छौँ, किनभने प्राचीन कालदेखि अहिलेसम्म आइपुग्दा मनोविज्ञानको अर्थहरू परिवर्तन हुँदै आइरहेका छन्। मनोविज्ञानको अर्थहरू परिवर्तन हुँदै आइरहेका छन्। प्राचीन कालमा यसलाई आत्माको विज्ञान अथवा आत्माको अध्ययन भन्ने गरिन्थ्यो। मध्ययुगमा भनेको सन् 500 देखि 1500 सम्म मन वा मस्तिष्कको विज्ञान भन्न थालियो। सन् 1500 देखि सन् 1900 सम्म चेतनाको विज्ञान भन्न थालियो। त्यस्तै 20औं शताब्दीदेखि वर्तमान समयसम्म अथवा सन् 1900 देखि अथवा सन् 1905 देखि भनिएको छ, वर्तमान समयसम्म व्यवहारको विज्ञान भनेर भनिएको छ। यसरी यो आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान हुँदै वर्तमान समयमा यो मनोविज्ञान भनेको व्यवहारको विज्ञानको रूपमा आइसकेको छ। अब शिक्षा मनोविज्ञानको क्षेत्र, शिक्षा मनोविज्ञानको क्षेत्र भन्नाले शिक्षा मनोविज्ञानले कति कति कुरालाई ढाक्न सक्छ, यसले कति के के कुरामा अध्ययन गर्न सक्छ, यसको फैलावट कति छ भन्ने कुरा बुझिन्छ। यसलाई हामीले निम्न पोइन्टहरूबाट स्पष्ट पार्छौँ। शिक्षा मनोविज्ञानको क्षेत्रमा सिकारुको पहिचान, सिकारुलाई पहिचान गर्नको लागि, सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान गर्नको लागि, शिक्षण प्रक्रिया र विधिहरू, कस्तो शिक्षण प्रक्रिया अवलम्बन गर्ने अनि कुन पाठ पढाउँदा कुन विधि अवलम्बन गर्ने, यसको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्नको लागि, सिकाइको प्रभाव अध्ययन गर्नको लागि, सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नको लागि, व्यक्तित्व विकास र समायोजन गर्नको लागि, मार्गनिर्देशन र सल्लाह, सिकारुहरूलाई मार्गनिर्देशन र सल्लाह प्रदान गर्नको लागि, यति कुराहरूमा चाहिँ यो शिक्षा मनोविज्ञानको क्षेत्र रहेको छ। र अहिलेको अवस्थामा शिक्षा मनोविज्ञान सबै क्षेत्रमा, शिक्षणको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि यसको प्रयोग गरिन्छ, सामाजिक क्षेत्रमा पनि प्रयोग गरिन्छ। अहिले बिरामीहरू, विशेष प्रकारका बिरामीहरूलाई डाक्टरहरूले, चिकित्सकहरूले अथवा मनोपरामर्शदाताहरूले परामर्श दिने गर्छन्। विशेष खालका विद्यार्थीहरू जो अरूले सरह सिक्न सकेनन् अथवा त्यस्ता खालको विद्यार्थीहरूलाई अथवा कुनै कुलतमा लागेका मानिसहरूलाई पनि मनोवैज्ञानिक परामर्शहरू दिने गरिन्छ। यसरी शिक्षा मनोविज्ञान अहिले विभिन्न क्षेत्रमा व्यापक रूपमा प्रयोग भई आएको छ। अब यो शिक्षा मनोविज्ञान के हो त भन्दा, शिक्षा मनोविज्ञान विज्ञान के हो त? मनोविज्ञानको व्यवहारिक पक्ष हो। मनोविज्ञानको एउटा सैद्धान्तिक पक्ष एउटा भयो, व्यवहारिक पक्ष अर्को भयो। शिक्षा मनोविज्ञान चाहिँ मनोविज्ञानको व्यवहारिक पक्ष, सिकाइको मनोविज्ञान हो। यसले शैक्षिक वातावरणमा बालकले कसरी सिक्छ भन्ने बारे अध्ययन गर्छ। अब यसको केही परिभाषाहरू छन्, धेरै परिभाषाहरू छन्, त्योमध्ये हामीले महत्त्वपूर्ण परिभाषाहरू यहाँ राखेका छौँ। अब यो परिभाषाहरूमा के छ भने शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण सिकाइलाई प्रभाव पार्छ। एलिस क्रोको भनाइमा शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण सिकाइलाई प्रभाव पार्छ। त्यस्तै इए पिलको अनुसार शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। त्यस्तै गरेर स्किनरको भनाइमा शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ। त्यस्तै गरेर क्रो एन्ड क्रोको विचारमा शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जिम्मेवारी वृद्ध अवस्था जन्मदेखि शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्छ, क्रो एन्ड क्रो। अब शिक्षा मनोविज्ञानको आवश्यकता महत्त्व किन पर्छ त? शिक्षा मनोविज्ञानको आवश्यकता किन मन पर्छ, कसलाई मनपर्छ, को कसलाई आवश्यक पर्छ भन्ने कुरा छ। शिक्षा मनोविज्ञानको आवश्यकता धेरैलाई पर्ने भए पनि मुख्य रूपमा चाहिँ शिक्षकलाई र अभिभावकलाई पर्छ। अब शिक्षकलाई किन पर्छ त भन्दा सिकारुका व्यवहारको अध्ययन गर्नको लागि शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ। सिकारुका विकासात्मक चरणको विशेषता अध्ययन गर्नको लागि, शिक्षण क्रियाकलाप विधि मूल्याङ्कन पृष्ठपोषण प्रदान गर्नको लागि, पाठ्यक्रमको निर्माण र प्रयोग गर्नको लागि, विद्यार्थीलाई पथ प्रदर्शन गर्न, सल्लाह दिन अथवा मार्गनिर्देशन गर्नको लागि पनि शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ। त्यसैले यसको महत्त्व छ। त्यस्तै गरेर अर्को चाहिँ छ विशेष आवश्यकता भएकालाई सिकाइ सहजीकरण गर्न। कतिपय विद्यार्थीहरू विशेष आवश्यकता भएका अरूले जतिको सहजै तरिकाले चाहिँ सिक्न सक्दैनन्, उनीहरूलाई विशेष समय दिएर विशेष प्रकारको शिक्षण विधि अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस्ता खालका विशेष क्षमता भएका विद्यार्थीहरूलाई सिकाउनको लागि पनि यसको महत्त्व हुन्छ। सिकाइ समस्याको निदान गरी उपचारात्मक शिक्षण गर्न, निदानात्मक परीक्षा लिएर अथवा विद्यार्थीहरूलाई सिक्न किन समस्या पर्यो भन्ने कुरा राम्रोसँग बुझेर उनीहरूलाई उपचारात्मक शिक्षण गर्नको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। शिक्षण सिकाइसँग सम्बन्धित अनुसन्धान गर्न, शिक्षण सिकाइसँग सम्बन्धित अनुसन्धानहरू जस्तै कुनै बच्चा चाहिँ, कुनै विद्यार्थी चाहिँ अरूले सरह जति गर्दा पनि, जतिपटक गर्दा पनि सिक्न सकेन भने त्यसको लागि हामीले केस स्टडी गर्नुपर्ने हुन्छ। र धेरै विद्यार्थीहरूले सिक्न सकेनन् भने हाम्रै पढाइमा कहीँ कमजोरी छ कि भनेर एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान गर्नुपर्ने हुन्छ। हो यस्तो प्रकारको अनुसन्धानहरू केस स्टडी अथवा कार्यमूलक अनुसन्धान गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। विद्यार्थीलाई समग्रमा बुझ्न र व्यवहार गर्न, विद्यार्थीको बानी व्यवहार, उसको संवेगहरूलाई बुझेर तदनुरूप व्यवहार गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। त्यस्तै गरेर अभिभावकको लागि शिक्षा मनोविज्ञान किन आवश्यकता छ, किन महत्त्वपूर्ण छ त भन्दा आफ्नो बाबु नानीको मनोविज्ञान बुझी व्यवहार गर्न। कहिलेकाहीँ हामीले धेरै घटनाहरू सुनेका छौँ, बाबुआमाको कहिलेकाहीँको व्यवहारले गर्दा बालबालिकाले चाहिँ विद्यालय नै छाड्ने अथवा गलत बाटो रोज्ने पनि गर्छन्। त्यसकारण चाहिँ उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नको लागि महत्त्वपूर्ण छ। परिपक्वता अनुरूप विकासको लागि उपयुक्त वातावरण प्रदान गर्न। बालक उमेरमा बढ्दै जाँदा उसको परिपक्वता पनि बढ्दै गएको हुन्छ। त्यो परिपक्वता अनुरूप उसले विकास गर्नुपर्ने हुन्छ, परिपक्वता अनुरूप सिकाइ गर्नुपर्ने हुन्छ। त्यसको लागि उपयुक्त वातावरण तयार गर्नको लागि मार्गनिर्देशन र सल्लाह प्रदान गर्न, किनभने भविष्यको योजनाको लागि अथवा परिवारको र व्यक्तित्व बच्चाहरूको व्यक्तित्व विकासको लागि मार्गनिर्देशन सल्लाह प्रदान गर्नको लागि, भविष्यको योजना तय गर्न र सोही अनुसार अघि बढ्नको लागि। अब 2.2 मा छ मानव विकास। यसमा चाहिँ वृद्धि र विकासको अवधारणा, चरण र विशेषताहरू छ। अब मनोवैज्ञानिक हर्लकका अनुसार चाहिँ के छ भने वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ, जस्तै शरीरको आकार, तौल, उचाइ बढ्नु, यो चाहिँ वृद्धि हो। त्यस्तै विकासले परिपक्वता र सिकाइ अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई जनाउँछ, हैन। अब यो परिपक्वता अनुसारको सिकाइ अनुभवले जुन प्रगतिशील क्रमिक परिवर्तन हुन्छ त्यो चाहिँ विकास हो भनेर हर्लकले भनेकी छिन्। अब यो वृद्धि र विकासको यो डिफ्रेन्सबाट हामीले वृद्धि के हो, विकास के हो भन्ने बारेमा पनि स्पष्ट थाहा पाउन सक्छौँ। वृद्धि परिमाणात्मक हुन्छ, विकास गुणात्मक हुन्छ। जस्तो उचाइ बढ्ने, तौल बढ्ने यो वृद्धि हो भने विकास भनेको उसको सामाजिक, नैतिक, बौद्धिक, शारीरिक विकासको साथसाथै तौल उचाइको साथसाथै उसँग हुने मानसिक विकासहरू, संवेगात्मक विकासहरू पनि पर्छन्। अब वृद्धि भौतिक पक्षको परिवर्तनलाई जनाउँछ, विकासले सम्पूर्ण पक्षको परिवर्तन जनाउँछ। वृद्धिले भौतिक र शारीरिक पक्षको परिवर्तनलाई मात्रै जनाउँछ भने विकासले शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, सामाजिक सबै प्रकारको। तिनमा निश्चित अवधिसम्म चल्छ र त्यसपछि रोकिन्छ। वृद्धि निश्चित अवधिसम्म चल्छ, त्यसपछि रोकिन्छ। वृद्धि निरन्तर जीवन पर्यन्त हुँदैन र यो विकास चाहिँ निरन्तर हुन्छ, जीवन पर्यन्त हुन्छ, रोकिँदैन। वृद्धि आंशिक पक्ष हो, सङ्कुचित पक्ष हो। विकासको एउटा पाटो वृद्धि हो, त्यसैले यो सङ्कुचित पक्ष हो। यो विकास भनेको चाहिँ सम्पूर्ण पक्ष हो, पूर्ण र व्यापक पक्ष हो। वृद्धि जैविक गुणमा आधारित जन्मजात प्रक्रिया हो। यो जैविक भनेको बायोलोजिकल चाहिँ क्वालिटीमा आधारित हुन्छ। यो जन्मजात, जन्मिँदा नै मान्छेले लिएर आउँछ, जस्तै वंशाणुगत कुराहरू पर्छन् यसमा। अनि विकास चाहिँ जन्मजात पनि हो, आर्जित पनि हो। जन्मजात भनेको वंशाणु कुराहरू, जन्मिँदैमा ल्याएको कुराहरू, आर्जित भनेको पछि यहाँ चाहिँ जन्मिसकेपछि वातावरणमा आर्जन गरेको कुराहरू। यो दुइटैको प्रक्रिया चाहिँ विकास हो। त्यस्तै 6 नम्बरमा वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग रहेको हुन्छ भने विकासको सम्बन्ध चाहिँ परिपक्वता र सिकाइ दुवैसँग रहन्छ। वृद्धि धनात्मक वा ऋणात्मक दुवै हुन सक्छ। वृद्धि बढ्दै जाने मात्रै होइन, घट्दै जान पनि सक्छ। जस्तै तौल, मान्छेको तौल घट्न सक्छ नि, होइन? त्यसैले ऋणात्मक वा धनात्मक दुइटै हुन्छ। विकास सधैँ प्रगतिशील वा धनात्मक हुन्छ। विकास चाहिँ प्रगतिशील वा धनात्मक हुन्छ। वृद्धि विकासको पूर्वाधार हो, किनभने विकास हुनलाई वृद्धि चाहिन्छ भने विकास सम्पूर्ण पक्षको एकीकृत रूप हो। विकास एउटा मात्रै कुरा होइन, धेरै पक्ष मिलेर मात्रै विकास बन्छ। अनि त्यस्तै गरेर मानव वृद्धि र विकासका निर्धारकहरू चाहिँ मुख्य चाहिँ दुईटा छन्, एउटा वंशानुक्रम, एउटा वातावरण। वंशानुक्रमलाई हामी जन्मजातको रूपमा लिन्छौँ भने वातावरणलाई आर्जितको रूपमा लिन्छौँ। मानव वृद्धि विकासका चरणहरू, हर्लकका अनुसार मानव वृद्धि र विकासका चरणहरू निम्न छन्। मानव वृद्धि र विकासका चरणहरू धेरै छन्। मुख्यतया हामीले यो जन्म पूर्वको अवस्था र जन्म पश्चातको अवस्थाको भनेर मेनली दुई भागमा हामी बाँड्न सक्छौँ। जन्म पूर्वको अवस्थामा हामी यो गर्भावस्थालाई लिन्छौँ। यो जुन क नम्बरमा छ गर्भावस्था, यो जन्म पूर्वको अवस्था हो। अनि खदेखि जति पनि यहाँसम्म छन् यिनीहरू सबै जन्म पश्चातको अवस्था हुन्। मेजर रूपमा जन्म पूर्वको अवस्था र जन्म पश्चातको अवस्था भए पनि समग्रमा हामी यसलाई धेरै चरणमा 6, 7, 8, 10वटा चरणमा हामीले बाँडेका छौँ। मुख्य दुईटा चरण भए पनि यसलाई बेसिकल्ली हामी 10वटा चरणमा बाँडेका छौँ। पहिलो गर्भावस्था, ख नवजात अवस्था, ग शैशव अवस्था, घ पूर्व बाल्यावस्था, ङ उत्तर बाल्यावस्था, च यौवनावस्था, छ किशोर अवस्था, ज वयस्क अवस्था, झ प्रौढ अवस्था, य वृद्ध अवस्था। अब यिनीहरूको बारेमा हामी छोटकरीमा सरसर्ती तपाईँहरूलाई परीक्षामा आउने टाइपबाट बुँदागत व्याख्या गर्छौँ। गर्भावस्था भनेको गर्भधारणदेखि जन्मसम्मको अवस्था, गर्भधारण गरेको समयदेखि जन्मदासम्मको समय। यसलाई पनि फेरि पार्ट पार्ट गरिएको छ, 1 2 3वटा पार्टमा यसलाई बाँडिएको छ। त्योमध्ये पहिलो छ डिम्बावस्था अथवा बीजावस्था। यो चाहिँ गर्भधारण गरेदेखि 2 हप्तासम्मको अवस्था हो।
अर्को भ्रूणावस्था अथवा पिण्डावस्था भनिएको छ। यो 2 हप्तादेखि, गर्भधारण गरेको 2 हप्तादेखि 2 महिनासम्मको अवस्था हो। अर्को गर्भस्थ शिशु अवस्था भनेको छ। यो भनेको गर्भधारण गरेको 2 महिनादेखि जन्मसम्मको अवस्था हो। नोट, गर्भावस्थालाई जन्मपूर्वको अवस्था पनि भनिन्छ। यो गर्भावस्था मात्रै जन्मपूर्वको अवस्था हो, योभन्दा मुनि जति पनि छन् तिनीहरू जन्म पश्चातका अवस्थाहरू हुन्। अब ख नम्बरमा छ नवजात अवस्था अथवा यसलाई प्रारम्भिक शिशु अवस्था पनि भन्छ। यो चाहिँ जन्मदेखि 2 हप्तासम्मको हुन्छ। यसलाई पनि दुईवटा पार्टमा हामीले बाँड्यौँ, सालनाल सहितको अवस्था, एउटा सालनाल काटेपछिको अवस्था। नवजात अवस्थालाई अथवा प्रारम्भिक शिशुको अवस्थालाई अथवा नवजात शिशुको अवस्था पनि भन्छ यसलाई। नवजात शिशुको अवस्थालाई हामी दुई भागमा बाँड्यौँ। सालनाल सहितको अवस्था भनेको चाहिँ जन्मदेखि सालनाल नकाटेसम्मको अवस्थालाई हामी सालनाल सहितको अवस्था भन्छौँ। अब यसमा पिरियड अफ प्यार्चुनेट पनि भन्छ यसलाई। यो भनेको जन्मेपछि सालनाल नकाट्दासम्मको, सामान्यतया 45 मिनटभित्र सालनाल काटिसकिन्छ भन्ने छ मान्यता छ। त्यसैले सामान्यतया जन्मदेखि 45 मिनटसम्मको अवस्था भनेर हामी बुझ्न सक्छौँ। अनि अब सालनाल काटेपछिको अवस्था छ अर्को। सालनाल काटेपछिको अवस्था भनेको चाहिँ तपाईँको सालनाल काटेपछिको अवस्था भनेको चाहिँ सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था। जम्मा टोटल चाहिँ जन्मदेखि 2 हप्ता हो, अनि सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था चाहिँ यो सालनाल काटेपछिको अवस्था भयो। यसलाई पिरियड अफ नियोनेट भनेर भनिन्छ। अब ग नम्बरमा छ शैशव अवस्था। शैशवावस्था भनेको चाहिँ जन्मको 2 हप्तादेखि 2 वर्षसम्म, जन्मेको 2 हप्तासम्म त नवजात शिशु भइहाल्यो, अनि त्यस पछाडि 2 वर्षसम्मको अवस्था चाहिँ शैशव अवस्था हो। पूर्व बाल्यावस्था अथवा प्रारम्भिक बाल्यावस्था, यो चाहिँ जन्मको 2 वर्षपछि देखि 6 वर्षसम्म, जन्मको 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था चाहिँ प्रारम्भिक बाल्यावस्था। अर्को छ उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था भनेको जन्मको 6 वर्षदेखि 11-12 वर्षसम्मको अवस्था। अर्को छ यौवनावस्था, यो चाहिँ जन्मको 11-12 वर्षदेखि 13-14 वर्षसम्मको अवस्था। अर्को छ किशोर अवस्था, यो जन्मको 13-14 वर्षदेखि यो 18-19 वर्षसम्मको अवस्था। अर्को छ वयस्क अवस्था, यो 18-19 वर्षदेखि 40 वर्षसम्मको अवस्था। प्रौढ अवस्था अथवा मध्य अवस्था भन्ने छ, यो 40 वर्षदेखि 60 वर्षसम्मको अवस्था। वृद्ध अवस्था भन्ने छ 60 वर्षदेखि नमरिन्जेलसम्मको अथवा मृत्युसम्मको अवस्था। यहाँ यसरी हेर्दाखेरि हामीले यो उत्तर बाल्य अवस्था चाहिँ 12 वर्षसम्म छ, अनि 13 वर्षबाट फेरि के छ, किशोर अवस्था छ। किशोर अवस्था भनेको टिन एज हो, 13 देखि 18-19 सम्मको हो, टिन एज हो। अब यहाँनिर यो 12सम्म चाहिँ उत्तर बाल्य अवस्थामा आइहाल्यो, 13 चाहिँ किशोरमा आयो। बिचमा यौवन अवस्था छ 11-12 देखि 13-14, यो चाहिँ खप्टिन्छ के, अलिकति उत्तर बाल्य अवस्थामा खप्टिन्छ, अलिकति किशोर अवस्थामा। उत्तर बाल्य अवस्थाको अन्तिमतिर र किशोर अवस्थाको सुरुवाततिर बिचमा चाहिँ खप्टिएको अवस्था हो यौवन अवस्था। यसलाई हामी खप्टिएको अवस्था पनि भन्छौँ। यो छोटो अवस्था पनि हो, 2 वर्ष जतिको, करिब 2 वर्ष जतिको अवस्था हुन्छ यो चाहिँ खप्टिन्छ। अब त्यस्तै गरेर मानव विकासका विशेषताहरू भन्ने छ हाम्रो। मानव विकासको विशेषताहरूमा हाम्रो के छ भने मानव विकासको विशेषताहरूमा मानव विकासका विशेषताहरू भन्नाले मानव विकासका सिद्धान्तहरूलाई जनाउँछ, जुन यस प्रकार छ। यहाँ तपाईँहरूले मानव विकासको विशेषता भनेर आए पनि, सिद्धान्त भनेर आए पनि यही कुरा बुझ्नुपर्ने हुन्छ। विकासमा परिवर्तन समावेश हुन्छ। विकास भन्ने बित्तिकै त्यहाँ परिवर्तन पनि सँगसँगै आउँछ एउटा। दोस्रो, पछिल्लो विकासभन्दा प्रारम्भिक विकास जटिल हुन्छ। जति पनि अगाडिको विकास, जस्तो यो गर्भावस्था जटिल हुन्छ, नवजात अवस्था जटिल हुन्छ, जस्तो अब शैशव अवस्थाभन्दा नवजात अवस्था जटिल हुन्छ, पूर्व बाल्य अवस्थाभन्दा शैशव अवस्थाको विकास जटिल हुन्छ, अघिल्लो चाहिँ जटिल हुन्छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। विकास भनेको चाहिँ परिपक्वता र सिकाइ। यहाँ विकास सँगसँगै परिपक्वता पनि गइरहेको हुन्छ, सिक्दै पनि गइरहेको हुन्छ। अर्को गमा छ विकासको भविष्यवाणी गर्न सकिन्छ। सामान्यतया यो उमेरमा यस्तो हुन्छ भनेर, यो अब यस्तो हुन्छ, अब दाँत आउँछ, अब मेन्सुरेसन हुन्छ, हैन, यस्तो कुराहरू हामी अनुमान गर्न सक्छौँ। त्यस्तै भविष्यवाणी गर्न सकिन्छ विकासको। विकासमा वैयक्तिक भिन्नता हुन्छ। विकास भन्नाले हामीले शारीरिक वृद्धि मात्रै कुरा गरेनौँ, मानसिक संवेगात्मक सबै कुराहरू गऱ्यौँ। त्यसको चाहिँ भविष्यवाणी गर्न सकिन्छ भन्ने कुरा हामीले अघि नै भनिसक्यौँ। अब वैयक्तिक भिन्नता हुन्छ, कसैले छिटो सिक्छन्, कसैले ढिलो सिक्छन्, कसैको ग्रोथ अलि छिटो हुन्छ, कसैको अलि ढिलो हुन्छ, यो कुराहरू हुन्छ। विकासात्मक ढाँचामा विभिन्न चरणहरू हुन्छन्। विकासात्मक ढाँचाभित्र पनि विभिन्न चरणहरू हुन्छन्। एकैचोटि एउटा विकास पूर्ण भएको हुँदैन, विभिन्न चरण पार गरेर भएको हुन्छ। हरेक विकासात्मक अवस्थाका सामाजिक अपेक्षाहरू हुन्छन्। यो उमेरमा बालबालिकाले यो काम गर्नुपर्छ। जस्तै अब भर्खरै बोल्न सिकिसकेपछि, बोल्न जानिसकेपछि सुरुमा त उसले आदरार्थी अनादरार्थी छुट्याउन सक्दैन, तर केही समयपछि अब उसले बिस्तारै आदरार्थी शब्दहरू प्रयोग गरोस् भन्ने समाजले अपेक्षा गरेको हुन्छ। अनि विद्यालय जाओस्, विद्यालय जाने उमेर भएपछि विद्यालय गएर पढोस्, अरूसँग घुलमिल होस्, अरूसँग राम्रो व्यवहार गरोस्, यसरी सामाजिक अपेक्षाहरू भइरहेको हुन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया हो, विकास रोकिँदैन। विकासको निश्चित क्रम हुन्छ, विकास निश्चित क्रममा अगाडि बढिरहेको हुन्छ, चलिरहेको हुन्छ। यो चाहिँ मानव विकासका विशेषताहरू अथवा मानव विकासका सिद्धान्तहरू हो। त्यस्तै गरेर अर्को छ यो शारीरिक शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। अघि हामीले विकासका सिद्धान्तहरू भन्दै थियौँ, त्यसमा थप सिद्धान्तहरू अझै यहाँ बाँकी नै छन्। शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। सबै अङ्गको एउटै गतिमा विकास हुँदैन। ट नम्बर छ, विकास सामान्यबाट विशिष्टतिर हुन्छ। जहिले पनि विकास सरलबाट जटिलतिर गइरहेको हुन्छ। त्यस्तै विकासमा सहसम्बन्ध हुन्छ, भनेको एउटा पक्षको विकाससँग अर्को पक्षको पनि हुन्छ। जस्तो शारीरिक विकास सँगसँगै मानसिक विकास पनि सँगै गइरहेको हुन्छ, अनि त्यो सँगसँगै संवेगात्मक विकास पनि सँगै विकास भइरहेको हुन्छ। अनि त्यस्तै विकासमा वंशानुक्रम र वातावरणबीच अन्तर्क्रिया हुन्छ। वास्तवमा विकासको लागि वंशानुक्रम र वातावरण दुवै चाहिन्छ। त्यसैले विकास जन्मजात र आर्जित दुईटै प्रक्रियाको प्रतिफल हो भनेर हामी भन्ने गरिन्छ। विकासको हरेक चरण सङ्कटपूर्ण हुन्छ। हरेक चरणमा केही न केही बाधाहरू, सङ्कटहरू आइरहेको हुन्छ बालबालिकामा। विकास व्यक्तिको यौन प्रवृत्ति अनुसार हुन्छ। अब यो विकास व्यक्तिको यौन प्रवृत्ति अनुसार हुन्छ भन्ने कुरालाई चाहिँ यो सिगमन्ड फ्रायडले भनेका हुन्। उनको अनुसार विकास व्यक्तिको यौन प्रवृत्ति अनुसार हुन्छ भनेका छन्। र त्यसको चाहिँ यहाँ उनले के भनेका छन् भने 2 वर्षसम्म बालबालिकाले आफैलाई प्रेम गर्छ। जन्मदेखि 2 वर्षसम्म आफ्नै बारेमा र आफैलाई मात्रै प्रेम गर्छ। 2 वर्षदेखि 5 वर्षसम्म बालकले आमालाई र बालिकाले बाबुलाई प्रेम गर्छ। यहाँ चाहिँ विपरीत लिङ्गप्रति समर्पित भएको देखिन्छ। बालकले आमालाई, बालिकाले बाबुलाई प्रेम गर्छ 2 देखि 5 वर्षसम्म। 5 देखि 11-12 वर्षसम्म समलिङ्गी साथीहरूलाई प्रेम दर्शाउँछ। केटाले केटासँगै खेल्न खोज्ने, मिल्न खोज्ने, केटी केटीसँगै मिल्न खोज्ने, खेल्न खोज्ने, त्यस्तो किसिमको चाहिँ देखाउँछ यहाँनिर समलिङ्गी साथीहरूलाई। 12 वर्षभन्दा माथि चाहिँ विपरीत लिङ्ग साथीहरूसँग खेल्ने, विपरीत लिङ्गका साथीहरूसँग प्रेम आकर्षण हुने हुन्छ र यो क्रम सम्भवतः जीवनभर रहन्छ, सामान्यतया जीवनभर रहन्छ भनेर सिगमन्ड फ्रायडले भनेका छन्। यसरी हामीले युनिट 2 को 2.1 र 2.2 सम्मको पार्टलाई आजको भिडियोमा हामीले प्रस्तुत गऱ्यौँ। अब यसको लागि हामी केही प्रश्नहरू पनि तपाईँहरूलाई दिनेछौँ र यो प्रश्नहरू अहिले भर्खरै हामी सल्भ पनि गर्नेछौँ। अब यसमा वर्तमान समयमा मनोविज्ञानको अर्थ तलका मध्ये कुन हो? वर्तमान समयमा है, आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान, कुन चाहिँ होला? एकछिन सोच्नुहोस् त, कुन होला? यो चाहिँ घ नम्बर होला, व्यवहारको विज्ञान। 2 नम्बर छ, शिक्षा मनोविज्ञानको आवश्यकता तलका मध्ये कसलाई बढी पर्छ? शिक्षा मनोविज्ञानको आवश्यकता तलका मध्ये कसलाई बढी पर्छ भनेको छ। शिक्षक र विद्यार्थीलाई, अभिभावक र विद्यार्थीलाई, शिक्षक र अभिभावकलाई, विवेक र सेवकलाई। पढ्न त सबैलाई पर्छ, तर शिक्षा मनोविज्ञानको बारेमा कसले बढी जान्नुपर्ने हुन्छ? यो चाहिँ ग नम्बर हो। यसको सही उत्तर चाहिँ यो शिक्षक र अभिभावकलाई, किनभने उनीहरूले विद्यार्थीको मनोविज्ञान बुझेर त्यही अनुसार व्यवहार गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर 3 मा तलका मध्ये कुन चाहिँ वृद्धिको विशेषता होइन भनेपछि यहाँ चारवटा विकल्पहरू छ, त्यो मध्ये तिनवटा वृद्धिको विशेषता छ, एउटा चाहिँ छैन। कुन चाहिँ होइन भन्ने कुरा छ। वृद्धि परिमाणात्मक हुन्छ, वृद्धि जन्मजात र आर्जित प्रक्रिया हो, वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग रहन्छ, वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग रहन्छ, वृद्धि धनात्मक वा ऋणात्मक हुन्छ। यो मध्ये कुन चाहिँ वृद्धिको होइन भन्ने कुरा छ। ल सोच्नुहोस् त एकछिन, सोच्नुभयो होला। यो चाहिँ ख नम्बरको सही उत्तर हो, वृद्धि जन्मजात र आर्जित प्रक्रिया हो। नम्बर 4, डिम्ब अवस्थाको अवधि तलका मध्ये कुन हो? डिम्ब अवस्थाको अवधि तलका मध्ये कुन हो? गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मसम्म, घ जन्मदेखि 2 हप्तासम्म। ल यो सोच्नुहोस् त 4 नम्बरको। ल सोच्नुहोस्, डिम्ब अवस्थाको अवधि कुन हो तलको मध्ये? ल भन्नुहोस् त। डिम्ब अवस्थाको अवधि चाहिँ गर्भधारणदेखि 2 हप्तासम्म अथवा क नम्बरसम्म हो। अब त्यस्तै गरेर 5 नम्बरमा छ, सिगमन्ड फ्राइड अनुसार जन्मको 2 वर्षदेखि 5 वर्षसम्म एउटा बालिकाले कसलाई प्रेम गर्छ? जन्मको 2 वर्षदेखि 5 वर्षसम्म एउटा बालिकाले अथवा बालिका भनेको केटीले कसलाई प्रेम गर्छ? आफैलाई, आमालाई, बाबुलाई, समलिङ्गी साथीलाई। सोच्नुहोस् त। यसको सही उत्तर हो ग बाबुलाई। मैले यहीँ यसको एन्सर थियो, त्यही भएर छोपेको हो। अब आजलाई यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो राम्रोसँग अध्ययन गर्नुहोला। यी राम्रोसँग अध्ययन गर्नुभयो भने यसबाट आउने प्रश्नहरू तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ र सरसर पाठशालालाई सब्सक्राइब गर्नुहोला, सेयर कमेन्ट गर्नुहोला। धन्यवाद। हामी अर्को भिडियोमा यही युनिटको युनिट 2 शिक्षा मनोविज्ञानकै यही मनोविज्ञानसँग सम्बन्धित नै 2.3 र 2.4 का पाठहरू समावेश गर्नेछौँ। धन्यवाद।